भैरहवा बुटौल औद्योगिक करिडोर अन्तर्गत ट्रंक लाइन विवादमा परेका रूपन्देहीका 21वटा उद्योग सञ्चालकले अन्य जिल्लाको जस्तो आफूहरूको महसुल विवाद नभएको भन्दै छुट्टै नियमन आयोग बनाएर समस्या समाधान गर्न माग गरेका छन्। आफ्ना उद्योगले ट्रंक लाइन प्रयोग भएको भनिएको समयमा नै लोड सेटिङको समस्या भोगेको कुरा नेपाल विद्युत प्राधिकरणको बुटौल कार्यालयको लगसिटले नै प्रष्ट पारेको उनीहरूको भनाइ छ। त्यसैले छुट्टै नियामक निकाय बनाएर रूपन्देहीका उद्योगको समस्या सुल्झाउन उनीहरूले सुझाएका छन्।
सत्यको सत्य र गलतको गलतलाई छुटाइदिएको खण्डमा हामी उद्योगीहरू धेरै नै खुसी हुन्छौँ त्यसमा। र कमसेकम पत्रकार साथीहरूबाट यही मेसेज गएर जनतालाई जाओस् कि यस क्षेत्रको उद्योगीहरू अरू क्षेत्रको जस्तो होइन, मागेको होइन, भोग उपभोग गरेको होइन र चाहेको पनि थिएन, हामीलाई जरुरत पनि थिएन। हामीलाई जरुरत थियो 16 घन्टा 20 घन्टा लाइन चाहिन्थ्यो, 24 घन्टा लाइन चाहिन्थ्यो। बढी पैसा दिने हामी कहिले पनि दिनलाई स्वीकार गरेर लाइन मागेको थियौँ।
यदि ट्रङ्क लाइन हो भने 6 घन्टा लोड सेडिङ भएको अवस्थामा निरन्तर 20 घन्टा यदि विद्युत आपूर्ति भएको छ भने तिमीले ट्रङ्क लाइन अन्तर्गत त्यो महसुल पाउँछौ भनेको छ। त्यो सन्दर्भ पनि हामी स्वीकार गर्छौँ, ल ठिक छ, हामीले मागेन अरे, तर कमसेकम लाइन त आएको हुनु पर्यो। हाम्रो न्यू टु लाइनमा हामी त लाइनै प्रसारण भएको छैन।
2072मा प्राधिकरणले डेडिकेटेड फिडर र ट्रंक लाइनको अवधारणा लिएको थियो। 2074देखि 2076सम्ममा यस क्षेत्रका उद्योगले ट्रंक लाइन प्रयोग गरेको भन्दै प्राधिकरणले बिना बिल पत्र काटेर उद्योगीलाई महसुल तिर्न भनिरहेको उद्योगीको दाबी छ। यो कोरिडोरका 21वटा उद्योगमा 2074 चैतमा नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रले आफ्नो आन्तरिक लोड व्यवस्थापन तथा फेज सिक्वेन्स सन्तुलित गर्न भन्दै केही दिनका लागि सटडाउन लिई भरोलियाबाट विद्युत आपूर्ति गरेको थियो। त्यसअघि रूपन्देहीको अमुवा फिडरबाट 33 केभीए प्रसारण लाइनबाट विद्युत आपूर्ति हुँदै आएको थियो। केही दिनका लागि आन्तरिक लोड मिलान गर्ने भनिए पनि पछि यी उद्योगलाई ट्रंक लाइन दिएको व्याख्या गरी जबरजस्ती बिना बिल महसुल उठाउन खोजिएको उद्योगीको आरोप छ।
यो मिटरदेखि लिएर यो हेर्न पर्ने कुरा केही पनि छैन। हाम्रो यहाँको तथ्य के हो, त्यो तथ्य अनुसार चाहिँ हामीलाई न्याय दिए मात्र पुग्छ, अरू केही छैन। हामीले मागेको पनि होइन, स्वीकृति लिएको पनि होइन। अनि हिजोको दिनमा कसले माग्यो कसले मागेन, उनीहरूले पाए पाएनन् भन्ने त्यो अलग पाटो भयो। मागेकोले पाए पाएन भन्ने अलग, मागेको पनि छैन, स्वीकृति पनि भएको छैन, ट्रङ्क लाइन आवश्यकता पनि नभएको इन्डस्ट्रीहरूलाई अनि ट्रङ्क लाइन अनुसारको मापदण्ड अनुसार चाहिँ लाइन पनि प्रवाह नभएको इन्डस्ट्रीहरूलाई अनि उहाँहरूले चाहिँ तिमीहरूले ट्रङ्क लाइन युज गर्यो।
सरकारले गठन गरेको लाल आयोगले नै उद्योगीको गल्ती नभएको देखाएकोले त्यो कार्यान्वयन हुनुपर्ने उद्योगीहरूको माग छ। अन्य जिल्लाको भन्दा रूपन्देहीका उद्योगको फरक समस्या भएको र यसमा प्राधिकरणको त्रुटि रहेको भनेर मन्त्रीदेखि प्रधानमन्त्री र सांसदहरूसम्म जानकार भए पनि निर्णय लिन नसक्दा समस्या बल्झिरहेको उनीहरूको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।